नमस्कार, यो हो न्यूज 24 टेलिभिजन आफ्टरनुन न्यूजमा स्वागत छ। कोरोनाको संत्रास बढेसँगै यससँग जुध्न सरकारले पूर्व तयारी गरिरहेको छ। यसै विषयलाई लिएर उपप्रधान तथा रक्षामन्त्री ईश्वर पोखरेलले आज सर्वदलीय बैठक बोलाउनु भएको छ। बैठकमा कोरोना संक्रमणसँग लड्न सरकारले गरेको पूर्व तयारी लगायत विषयबारे जानकारी तथा छलफल हुनेछ। यता केही समयअघि मात्र मन्त्री पदबाट राजीनामा दिएका पूर्व संचार मन्त्री गोकुलप्रसाद बाँस्कोटाको घरमा आज बम विस्फोट भएको छ। लोकन्थलीस्थित बाँस्कोटाको निर्माणाधीन घरमा बिहान 7:45 जाँदा विस्फोट भएको हो। कसले र किन बम विस्फोट गराए भन्ने अहिलेसम्म खुल्न सकेको छैन। विस्फोट गराएको घटनामा संलग्न रहेको अंश प्रतिबन्धित विप्लव समूहका भक्तपुर जिल्ला कमिटी सदस्य देव गुरुङलाई पक्राउ गरिएको छ। उता लामो समयको प्रयास, छलफल र वार्तापछि आज दुई राप्रपा बीच पार्टी एकता हुने भएको छ। एकता कार्यक्रम राष्ट्रसभा गृहमा दिउँसो 12:30 बजे भएको हो। उता आफै कोरोना संक्रमणबाट गुज्रिएको चीनले नेपालमा कोरोनाको समस्या भए नियन्त्रणका लागि पूरा सहयोग गर्ने बताएको छ। यी बाहेक हामीसँग बेलायती स्वास्थ्य मन्त्रीलाई कोरोना संक्रमण भएको सन्दर्भसहित स्पोर्ट्स न्युज पनि छन्। तर त्यसअघि आफ्टरनुन न्युजका हेडलाइन्स। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलद्वारा सर्वदलीय बैठकको आह्वान अपराह्न 3 बजेका लागि तय। कोरोनाका सम्बन्धमा छलफल हुने। पूर्व संचार मन्त्री गोकुलप्रसाद बाँस्कोटाको घरमा बम विस्फोट, शंकास्पद विप्लव कार्यकर्ता पक्राउ, नेकपाद्वारा भर्त्सना। दुई राप्रपा बीचको एकता घोषणा आज हुँदै राजसंस्था सहितको प्रजातन्त्र र सनातन हिन्दू राष्ट्र ल्याउने नीति। पर्यटन मन्त्रीसँग चिनिया राजदूतको भेटवार्ता, नेपालमा कोरोनाको समस्या भए नियन्त्रणका लागि चीनले सहयोग गर्ने प्रतिबद्धता। र बेलायती स्वास्थ्य मन्त्री नादिन डोरिसलाई कोरोना भाइरसको संक्रमण, निजी घरको आइसोलेसनमा आराम गर्दै बेलायतमा 382 जनामा संक्रमण।